हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। मनदेखि नै कुरा गर्दा बारम्बार यी गीतहरू बजिरहने स्थिति नआए हुन्थ्यो भन्ने लाग्छ। तर आम स्रष्टाहरूलाई आफ्नो सिर्जना धेरैभन्दा धेरैले सुनेको राम्रो त भन्छन्, तर हामी त्यस्तो विषयलाई उठायौँ। अहिले फर्केर हेर्दाखेरि यो गीत बारम्बार बजिरहँदा मलाई डर लाग्छ, कतै केही भइरहेको हो कि, नत्र किन मिडियाले बजाइरहेको छ यो गीत, होइन? यो मनोरञ्जनात्मक मात्रै त होइन, यो एउटा सन्देशमूलक हो, एउटा पीडालाई गीत मार्फत बाहिर ल्याएको हो। यसबाट हामीले किन बजेको छ होला भनेर मन झसङ्ग हुन्छ।
प्रकृतिले चाहिँ यस्तो अवस्थामा पुर्याएका मान्छेहरू जसको घरबार केही पनि छैन, जसको कोही पनि छैन, न राज्य छ, न कोही सुनिदिने छ, न कोही बुझिदिने छ, दुःख देख्ने कोही पनि छैन, त्यस्ता मान्छेहरूको आर्तनाद हो नि यो गीत त, होइन र?
एकदम एकदम हामीलाई पनि त्यही लागेको हो। कहिलेकाहीँ तपाईँ रोइरहनु भएको छ भने अर्को पनि मान्छे सँगै आएर रोयो भने उसको मनमा मलम लाग्छ, त्यो मलमको काम गर्छ त्यसले। म मात्रै रहेनछु, यो पनि त रोइरहेको छ, मसँग मिल्ने मान्छे आयो भन्ने हुन्छ। त्यसै गरी हामीले पीडा मात्रै उठाएको पनि होइन, हामीले केही चरीले यो राज्य यो सरकारसम्म समाचार लग्दैन भनेको कुरा हो। एउटा कुरा पीडाका कुराहरू पनि छन्, त्यो पीडाले पीडित मान्छेलाई मलमको काम पनि गर्छ।
तपाईँले भन्नुभयो गीत यो चाहिँ नसुनाउन पाए पनि हुन्थ्यो अथवा नबजाउन पाए पनि हुन्थ्यो। कसैले पनि कुनै पनि सर्जकले यस्तो भन्दैन होला आफूले जन्माएको सृजना जो मान्छेहरूले धेरै नसुनुन्, यस्तो खालको गीतहरू चाहिँ धेरै नबजोस् भनेर, तर तपाईँ भन्दै हुनुहुन्छ। फेरि एउटा श्रोताको मन हो, एउटा दर्शकको मन हो, हेर्ने सुन्ने चाहना त स्वाभाविक हिसाबले हुन्छ नै। यो बाढी पहिरो नै आउनुपर्छ भन्ने छैन, प्राकृतिक हिसाबले मनमा गएको बाढी पहिरोको पनि त गीत हुनसक्छ।
हो, बिल्कुल।
त्यसो भएको भएर एक चरण चाहिँ तपाईँबाट सुन्न चाहन्छु।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिन र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। धन्यवाद।
हामी श्रोताहरूलाई चाहिँ नि तपाईँको सङ्गीतले छुन्छ, स्वरले छुन्छ, शब्दहरूले छुन्छन् है, तर जसलाई छुनु पर्थ्यो नि ती मान्छेहरूलाई किन छुँदैन होला?
अब कसको प्राथमिकतामा के छ, कसको मन मस्तिष्कमा के डुलिरहेको छ, त्यही कुरा हाबी हुने न हो, होइन? जसलाई पीडा परेको छ उसलाई पीडाले नै छुने हो। जसलाई कसरी कमाउँ, कसरी अगाडि बढौँ, कसरी चर्चित बनाऊँ, कसरी भाइरल बनाऊँ भन्ने अहिले तपाईँको पोलिटिक्समा पनि नेताहरूमा देख्नुभयो भने त्यस्तै त्यस्तै कुराले काम गरिरहेको त छ नि। हामीले जतिसुकै भने पनि, जतिसुकै कुरा सुनाउन खोजे पनि त्यो उनीहरूले सुन्नेवाला नै छैनन्। सुने पनि यो अर्कै मिनिङ लगाएर सुन्छन् उनीहरूले।
कहिले कहिले भेट हुन्छ होला नि कुनै कार्यक्रममा, कुनै सन्दर्भमा त्यस्ता नेताहरूसँग, अनि यो गीतको सन्दर्भ कतै आइपुग्यो भनेदेखि चाहिँ के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर,
तर्किनुहुन्छ कि ओहो गजबको गीत गाउनुभयो तपाईँले, साँच्चीकै वास्तविक कुरा हो नि यो भन्नुहुन्छ कि कस्तो प्रतिक्रिया हुन्छ उहाँहरूको?
होइन, उहाँहरूको त होइन गजब, एकदमै राम्रो, गर्नै पर्ने गर्नुभयो काम भन्नुहुन्छ नि। अब मान्छे जे बोल्यो उसको मन त्यही हुँदैन नि त, नाटक गर्न त कति सकिन्छ नि त, होइन? उहाँहरूले मिठो भाषामा कस्तो गजबको गीत, हामीले पनि सोचेकै गीत हो, यस्तो आइदिए हुन्थ्यो भनेर आयो, गजब छ, तपाईँलाई धन्यवादसम्म पनि भन्छन् नि उनीहरूले। तर त्यसपछि उनीहरूले के गर्न पर्ने हो, आफ्नो काम कर्तव्य के हो, घटना घटेको ठाउँमा कसरी काम गर्न सकिन्थ्यो भन्नेतिर उनीहरूको ध्यान हुँदैन। उनीहरूको प्राथमिकतामा जे छ, प्लानमा जे छ त्यो गर्दै हिँड्ने नै हो।
यसरी बुझौँ, तपाईँको गीतले वास्तविक न्याय त्यति बेला पाउँछ जति बेला चाहिँ भुइँ मान्छेहरूको मनमा लागेको घाउमा मलम लाग्छ।
अब यस्तो छ, अब अहिले अब राहत वितरण भनेर के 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 पनि गरिन्छ। अब प्रभावित ठाउँहरूमा उनीहरूलाई केही धन दिएर अथवा तत्कालका लागि मलम एकछिनको लागि छोटो समयको लागि गरिन्छ, तर त्यो होइन। अब ल बाढी पहिरो नै गयो भने त्यो जमिनलाई बलियो बनाउने कसरी होला त, एउटा त्यो कुरा भयो। अझ त्योभन्दा पनि पहिला त जनस्तरमा जागरणको कुराहरू ल्याउनु पर्यो नि त सबैभन्दा पहिला, होइन? ती आम भुइँ मान्छेहरूमा, सामान्य त्यो निरक्षर मान्छेहरूमा बाढी पहिरो किन आउँछ, किन जान्छ, योबाट बच्न के के गर्नुपर्छ भनेर त्योभन्दा धेरै पहिल्यै गर्नुपर्ने कामहरूको बारेमा जनचेतना फैलाउनु पर्यो क्या।
अर्को कुरा त तपाईँले कति ख्याल गर्नुभएको छ, समाचार कक्षमा काम गर्ने भए पछाडि हामी ख्याल गर्छौँ अलिअलि। मैले यसो विचार गर्दाखेरि चाहिँ यो बाढी, पहिरो, आँधी बेहेरी जति पनि प्राकृतिक प्रकोपहरू छन्, विपत्तिहरू छन् नि, यिनीहरू चाहिँ गरिबको बस्तीमा नै बढी आउँछन्। किनकि उनीहरू त्यो राज्यको पहुँचमा हुँदैनन्। एक त उनीहरूले समथर ठाउँमा, राम्रो ठाउँमा, होइन, सुरक्षित ठाउँमा घर बनाएर बस्न सक्दैनन्। विशेष गरी यसो विचार गर्दाखेरि चाहिँ दलित बस्तीहरूमा अनि एकदमै तल्लो आय स्तर भएका बस्तीहरूमा बढी देखिन्छ कि,
अब यस्तो छ, प्राकृतिक विपद यो जातमा अथवा यो बस्तीमा म छिर्छु भनेर पहिरो कहिल्यै त्यसरी छिर्दैन। तर विडम्बना के छ भने समथर फाँटहरू यो उपल्लो कथित उपल्लो जातिहरूको कब्जामा छ, वर्गीय हिसाबले उपल्लो वर्गको कब्जामा छ, सहर उनीहरूकै कब्जामा छ।
अथवा वर्गीय हिसाबले उपल्लो वर्गका मान्छेहरूको कब्जामा छ।
बाँकी रह्यो जुन भिरालो, जुन खोलाका किनारहरू बाँकी भएपछि गरिबहरू गएर बस्ने कहाँ हो त? त्यहीँ त बस्नु पर्यो नि, होइन? त्यहीँ बस्नु पर्यो, बाध्यतै उनीहरूलाई त बाध्यता छ त।
मान्छेहरूले भूकम्पले चाहिँ समान व्यवहार गर्छ भन्छन्, होइन नि, धनीले त गजबको घर, बलियो घर बनाइहाल्छ नि, होइन र?
गजबको घर हो नि, हो हो हो। अनि एकदम अब बलियो घर बनाएपछि उनीहरूमा कम क्षति हुन्छ। भूकम्पले पनि त्यस्ता आम त्यस्तो मान्छेहरूलाई धेरै प्रभावित पार्यो जो एकदम विपन्न, आर्थिक स्थितिले त्यति सम्पन्न नभएका मान्छेहरूलाई नै बढी प्रभाव पारेको हो, होइन? यो त एकदमै वर्गीय हुन्छ हेर्नुहोस्।
हस्, तपाईँलाई धन्यवाद छ, तपाईँले यस्तो राम्रो गीत गुनगुनाइदिनु भयो, गरिबका व्यथाहरू समेटेर गीत बनाइदिनु भयो, राज्यलाई सुनाउने कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यसका लागि।